आज हामी घरमै बजारमा खाए जस्तै एकदमै स्वादिलो काँचो आँपको झोलवाला तितौरा बनाउने छौँ, जुन कि बनाउन एकदमै सजिलो छ साथीहरू। साथै खानामा कति मिठो हुन्छ यो त भन्नै पर्दैन। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So काँचो आँपको झोलवाला तितौरा बनाउनको लागि मैले यहाँ 5वटा जति काँचो आँप लिएकी छु। हजुरहरूले यहाँ आवश्यकता अनुसार लिनुहोला। अब भिडियोमा देखाए जस्तै हामीले आँपलाई यसरी सानो सानो टुक्रामा काटेर तयार पार्ने, बिचको बिउलाई फाले हुन्छ, यसको कुनै काम हुँदैन। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै आँपलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारिसकेँ। अब एउटा ठुलो भाँडामा आँपलाई राम्ररी फैलाएर एक दिन पुरै दिन घाममा मजाले सुकाउने। यति बेला घाम चाहिँ एकदमै चर्किरहेको छ, यो एक दिनमै एकदमै राम्ररी सुकेर आउँछ। ल यहाँ हेर्नुहोस् त साथीहरू, दिनभरि आँप सुकिसकेपछि साँझसम्म आँप अब यतिको भएछ। आँप अब तितौरा बनाउनको लागि रेडी छ। सो सुरुमा हामीले ग्यासमा कुनै एउटा सानो भाँडो बसालेर त्यसमा राख्ने गुड। मैले यति जति आँपको लागि लगभग 200 ग्राम जति गुड लिएकी छु। हजुरहरूले गुडको सट्टामा चाहिने चिनी पनि युज गर्न सक्नुहुन्छ, तर गुडबाट बनाएको चाहिने तितौरा एकदमै स्वादिलो हुन्छ, एकदमै बजारमा खाए जस्तो तितौराको स्वादमा यो बनेर तयार हुन्छ। सो गुड राखिसकेपछि एक कप जति हामीले यसमा पानी राख्ने र मिडियम फ्लेममा पहिला गुडलाई हामीले राम्ररी मेल्ट हुन दिने। यहाँ अब साथीहरू केही बेरमै गुड चाहिने एकदमै राम्ररी पानीमा पग्लिसकेको छ। अब ग्यासको फ्लेमलाई अफ गरेर जम्मै गुडलाई एउटा छानेको सहायताले छानिहाल्छौँ। गुडमा अलिअलि फोहोर पनि हुन्छ, त्यसैले सुरुमा यसरी पघालेर छान्नुपर्ने हुन्छ, किनभने गुडमा भएको फोहोरहरू यसरी निस्किन्छ। यहाँ मैले फेरि पनि ग्यासमा एउटा सानो कढाई बसालिसकेँ। अब कढाईमा जम्मै छानेको म गुडलाई राख्दैछु। अब म यसमा एक चम्चा भरेर रेड चिली फ्लेक्स राख्दैछु। यो सँगसँगै आधी चम्चाभन्दा थोरै कम हिङ राख्दैछु। त्यसै गरी यहाँ मैले आधी चम्चाभन्दा थोरै कम कालो नुन अर्थात् ब्ल्याक सोल्ट राख्दैछु। त्यसै गरी खाइराखेको रेगुलर नुन पनि राखेँ थोरै। त्यसै गरी यहाँ मैले थोरै रातो धुलो खुर्सानीले पनि राखेँ। अब सबैले राम्ररी मिक्स गरेर मिडियम फ्लेममा एकदमै मजाले एउटा बोइल आउन दिने। यहाँ अब साथीहरू गुडमा यसरी बोइल आइसकेपछि हामीले यसमा जम्मै आँपलाई राख्ने। मार्केट जस्तो लुक आओस् भनेर यहाँमा थोरै फुड कलर राख्दैछु। यो टोटली अप्सनल हो, नराखे नि हुन्छ। थोरै फुड कलर राखेर अब सबैलाई राम्ररी मिक्स गर्ने र एकदमै मजाले यसलाई लो टु मिडियम फ्लेममा बाक्लो हुने गरी चलाउँदै चाहिने पकाउँदै जाने। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। यहाँ साथीहरू आँपलाई गुडसँग मिडियम फ्लेममा पकाउँदै गरेको मलाई लगभग 5-6 मिनट जति भइसकेको छ। यो यत्तिको बाक्लो हुन थालेको छ। अब फेरि पनि हामीले मिडियम फ्लेममा यसरी यसलाई चलाउँदै चाहिने 2-3 मिनटको लागि अझ बाक्लो नहुन्जेलसम्म पकाउने। बिलिभ मी साथीहरू, यसरी घरमा यदि तितौरा बनाएर एकचोटि यसरी खानुहुन्छ भने हजुरहरूले बजारबाट कहिले नै खानु हुँदैन। घरमै हामीले एकदमै सजिलो तरिकाले एकदमै स्वादिलो बजारभन्दा नि मिठो तितौरा बनाएर तयार पार्न सक्छौँ भने बजारबाट किनेर किन खानु पर्यो। सो साथीहरू, यहाँ अब तितौरालाई पकाउँदै पकाउँदै मलाई चाहिँ लगभग 7-8 मिनट जति भइसकेको छ। सो यो अब एकदमै राम्ररी बाक्लो भइसक्यो। अब ग्यासको फ्लेमलाई अफ गरिदिने, किनभने यो जसरी जसरी सेलाउँछ यो अझ बाक्लो हुँदै जान्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै छिटो मिठो मुखै रसाउने अमिलो पिरो टक्कको परेको एकदमै स्वादिलो आँपको झोलवाला तितौरा बनेर अब रेडी छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला छ नि एकदमै मार्केट जस्तो बाक्लो आँपको तितौरा। साथै खानामा नि साथीहरू यति मिठो हुन्छ नि, हजुरहरूले एकचोटि सेम यो रेसिपी फलो गरेर घरमै तितौरा बनाएर खानुहोला, यो एकदमै मिठो हुन्छ। हजुरहरूले यदि धेरै मात्रामा बनाएर स्टोर गर्न खोजिराख्नु भएको छ भने हजुरहरूले यसमा थोरै कागतीको रस राखेर स्टोर गर्न सक्नुहुन्छ। यो 2-3 दिनमै सकिन्छ। मैले थोरै बनाएकी छु, त्यसैले यसमा मैले कागतीको रस मिसाएकी छैन।
सो साथीहरू, यदि हजुरहरूले आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.